नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी गिरिबन्धु टी स्टेटको सन्दर्भमा केन्द्रित हुनेछौँ। सर्वोच्च अदालतले 2076 सालमा केपी शर्मा ओलीले कानुन नै संशोधन गरेको जुन मुद्दा थियो त्यसलाई खारेज गरिदिइसकेपछि यो मुद्दा अलिक चर्को रूपमा उठिसकेको छ। ओलीजीले क्याबिनेटमा भएको जिम्मेवारी लिनुपर्छ भन्ने खालको एक आशय आइरहेका बेला ओलीजीले हिजो काउन्टर दिनुभयो नेपाली कङ्ग्रेसलाई। उसको सरकारको नेतृत्व भएको बेलामा 70 बिघा जमिन बेचिएको छ र त्यही बेचिएको जमिनका आधारमा अदालतले कानुन बनाएर मात्रै गर भनेका कारणले मैले कानुन बनाइदिएको हो, मलाई यसमा मुछ्न पाइँदैन भनेर उहाँले औँलो ठाडो बनाएर काङ्ग्रेसतिर सोझाइदिनु भएको छ र अदालतलाई पनि एकचोटि औँलो ठाडो बनाउनु भएको छ ओलीजीले। किनकि अदालतले जे पनि भन्छ, अदालतले जे पनि गर्छ, मानिदिएका छौँ, मानिदिनुपर्छ, मान्छु पनि, तर जे पनि गर्छ यो सही हुने कुरा चाहिँ होइन, तर मान्छु पनि। फेरि उहाँको यही अभिव्यक्ति बारम्बार दोहोरिन्छ। यसपटक दुई पटकसम्म प्रतिनिधि सभा विघटन गर्दा पनि उहाँले यही कुरा बोल्नु भएको थियो, मान्न बाध्य छु तर यो सही होइन। अहिले पनि उहाँले त्यही बोल्नु भएको छ, गिरिबन्धु टी स्टेटमा पनि मान्छौँ, मानिदिएका छौँ, तर जे पनि गर्दैछ। उहाँले फेरि औँलो ठाडो अदालतलाई र काङ्ग्रेसतिर सोझाउनु भएको छ। आफ्नै दलको भूमि सुधार मन्त्रीले क्याबिनेटमा प्रस्ताव लिएर जाने, कानुन संशोधन गर्ने, सदनमा लिएर गएर त्यसको जिम्मेवारी अहिले लिन्न भन्ने ओलीजीको यो एउटा कस्तो कदम र यसमा कानुनी कस्तो आधारहरू हुन सक्छ, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ श्रीहरि अर्याल, वरिष्ठ अधिवक्ता। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
ओलीजीले भन्नुभयो नि त, अब किन लिनु अहिले
होइन, अब उहाँलाई जेसुकै कुरा पनि बोल्ने छुट छ। मूलत किन मैले जे पनि बोल्ने छुट भने जसले जिम्मेवारी लिनु पर्दैन, उत्तरदायित्व वहन गर्दैन, त्यस्ता व्यक्तिलाई जेसुकै कुरा बोल्ने पनि छुट हुन्छ। तपाईँले नै अहिले पृष्ठ यहाँ भनिसक्नुभयो, उहाँले संसद दुई दुई पटक विघटन गर्नुभयो, त्यस बेला उहाँको अदालतप्रतिको दृष्टिकोण के थियो यो जगजाहेर छ नि बाबा। अहिले पनि उहाँले गरेको जुन काम छ, कुन पृष्ठभूमिमा त्यो काम गर्नुभयो त्यो खोजीको विषय हुन्छ। त्यही खोजीको विषयमा खोजी गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका नेता गगन थापाले अब यो इस्यु हामी छोड्दैौँ, संसदमा उठाउँछु भने उनले त्यो भनेपछि प्रतिक्रिया स्वरूप उहाँले अदालतलाई नै अमला ठडाएर म अदालतले भनेको कुरा प्राविधिक रूपमा त मान्छु, तर म चाहिँ नि त्यसको चाहिँ नि सार वस्तुलाई चाहिँ म मान्दिनँ भनेर भन्नुभयो।
मान्दिनँ? उहाँले त स्पष्ट भन्नुभयो भने
ओहो, एउटा नेता ओलीजी जस्तो नेताको पृष्ठभूमि नै त्यस्तै छ, उहाँले केही कुरा पनि मान्नुहुन्न। म एउटा कुरा आज तपाईँलाई सन्दर्भ दिन्छु। म आज बडा चाहिँ म यो विषयमा नेकपा एमालेको एकल सरकार थियो, त्यो बेलामा राजनीतिक मुद्दा लागेकाहरूलाई माफी दिने सम्बन्धमा एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलको नेतृत्व ओलीजीले नै गर्नुहुन्थ्यो। त्यो नेतृत्व उहाँको नेतृत्वमा गठित कार्यदलको सदस्यमा पनि थिएँ, नेपाली काङ्ग्रेसको तर्फबाट म थिएँ। उहाँले दुईवटा फाइल ल्याउनु भयो, डेढराज खड्का र एकजना महतोको फाइल ल्याउनु भयो। यो दुईटालाई राजनीतिक कारण छ, राजनीतिक कार्ड भएका व्यक्तिलाई चाहिँ नि माफी दिनुपर्छ भन्नुभयो। मैले फाइल सारा पल्टाएर हेरेँ, पल्टाएर हेर्दाखेरि त्यहाँ त राजनीतिक कार्ड त केही पनि छैन। कसैले निर्वाचनमा के के गरिरहेको छ, कसैले चाहिँ कसैको घर जलाइदिएको छ, पुरा अपराधी छ। राजनीतिक राजाबाट पनि माफीमा नपरेको। अब उहाँले त्यो माफी दिनेका लागि काङ्ग्रेसलाई समेत समावेश गरेर म त्यो उहाँले कार्यदल बनाउनु भएको छ। अनि मैले त्यसमा घोर विरोध गरेँ। विरोध गरेपछि त्यो कार्यदल उहाँले विघटन गर्नुभयो। उहाँ त्यस किसिमको पृष्ठभूमिबाट आउनुभएको मान्छे हो। अब त्योभन्दा पहिलाको चाहिँ नि 28 साल 29 सालका कुरा त म गर्दिनँ, किन गर्दिनँ भने त्यो गरेर अब त्यो झापातिर जान्न म।
त्यो झापा आन्दोलनतिर नजाऊ,
त्यस कारण मेरो भनाइ मतलब नि आफ्नो हातमा सत्ता हुँदा जे पनि गर्ने, त्यो आफ्नो हातमा सत्ता हुँदा उहाँले कसको पक्ष पोषण गर्नका लागि त्यो काम गर्नुभएको थियो।
मैले गरेकै होइन, यो गिरिबन्धुलाई पोषण लगे होइन, कानुन बनाइदिएको हो, अदालतले कानुन बना भने भएर अदालतले त्यही कानुन बनाइदिएको हो।
हो होइन, अदालतले कानुन बनाउँदाखेरि कानुन त न्यायोचित कानुन बनाउँछ। अन्याय गर्ने राष्ट्र मुलुकलाई नै अन्याय गर्ने 21 सालदेखि स्थापित चाहिँ कानुनलाई चाहिँ गर्ने तहस नहस गर्ने त होइन नि।
सरकारी जग्गालाई व्यक्तिमा पोस्ने खालको कानुन ल्याउने,
पोस्ट ल्याउनु त भएन, किनभने त्यो बेलामा तपाईँ
सट्टा भर्नाका नाममा सबै ठाउँको जग्गाको मूल्य एउटै हुँदैन।
हो राजनीतिक रूपमा म चाहिँ नि राजा महेन्द्रले गरेको चाहिँ नि पुष्य गतिको काण्डलाई लिएर म चाहिँ राजाप्रति मेरो श्रद्धा छैन, तर उनले गरेको काम 100% गलत थियो त म भन्न सक्दिनँ नि। किनभने उनले उसमा चाहिँ नि जग्गा जमिनमा लागेका पुँजी चाहिँ नि औद्योगिकरणतिर जाओस् भन्नका निमित्त भूमिसुधार ऐन लिएर आएका थिए 2021 सालमा, र त्यो चाहिँ नि चियाका बगानहरूका निमित्त अरू ठुला औद्योगिकलाई विशेष व्यवस्था गरिदिएको थियो।
विशेष व्यवस्थाका लागि विशेष प्रबन्ध गरेर
त एउटा कुरा हामीले के सोध्नुपर्छ भने हेर्नुहोस्, त्यसा मात्रै होइन, यो हाम्रो जग्गा अधिग्रहण सम्बन्धी कानुन छ नि, जग्गा अधिग्रहण सम्बन्धी कानुनमा पनि जुन कामको लागि जग्गा अधिग्रहण गरेको हो त्यही कामको लागि प्रयोग गरेन भने त्यो फिर्ता हुन्छ, फिर्ता हुन्छ।
फिर्ता हुन्छ। जेको लागि प्रयोजनको लागि भनेर प्रपोज राखिएको छ त्योभन्दा बेगर जान पाइँदैन।
प्रयोग छ, बेगर जान पाइँदैन। एउटा कुरा तपाईँलाई त्यो भन्छु। अर्को एउटा कुरा चाहिँ सान्दर्भिक हुन्छ, तपाईँको कार्यक्रम छोटो छ र म ठ्याक ठ्याक भनिरहेको छु। हेर्नुहोस्, नेपालमा गुठी, यो नेपालको संस्कृति भनेको बचाउने कसले हो भने गुठीले। गुठीको अवस्था तहस नहस भयो। राजनीतिक रूपमा गुठीमा आफ्ना आफ्ना मान्छे पठाएर त्यो गुठीलाई चाहिँ रैकरमा परिणत गराएर गुठीलाई गुठी नै होइन भन्न लगाएर धेरैले लुटे गुठी। त्यही गुठी छ र आज हामी संस्कृतिमा हामी धनी छौँ भने मैथिल हो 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 नभएको कुरालाई गुठी बनाउने, गुठीलाई मास्ने, तहस नहस गर्ने।
गुठी मात्र होइन, नक्कली गुठी बनाएर ललिता निवासको टिकिन्छा गुठी बनाएर खाएका होइन,
जस्तै भनौँ न मिथिला संस्कृति, मिथिला हो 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 मूलत जनकपुरमा चाहिँ नि तपाईँको मिथिला संस्कृति, काठमाडौँको चाहिँ नेवा संस्कृति, यी संस्कृति छन् र यो देशको चाहिँ तपाईँको शिर ठाडो छ कि होइन।
स्वार्थमा प्रयोग गर्ने गुठीलाई स्वार्थ प्रयोग, भूमाफियाको स्वार्थमा
त्यस्तो जग्गा जमिनलाई पनि जग्गा सट्टापट्टा गरेर काठमाडौँको नक्सालको भन्नुहोस् बानेश्वरको जग्गा चाहिँ के छ भने काभ्रे पलाञ्चोकको एउटा डाँडाको जग्गा साटेर सारा जग्गा चाहिँ के छ भनेदेखि हडप्ने काम भयो।
हडप्ने
त्यो भनेपछि 64 सालमा सर्वोच्च अदालतले गुठीलाई चाहिँ तहस नहस गरेर यसरी चाहिँ नि यसरी काम गर्न पाइन्छ, अब आइन्दा यसरी सट्टापट्टा गर्ने काम छैन, गुठी माग्न पाइँदैन भनेर सर्वोच्च अदालत नजिर प्रकाश। यो मात्रै नयाँ कुरा त होइन त। सर्वोच्च अदालतले के काम गरिरहेको छ भने देश उसको अधिकार क्षेत्रभित्र रहेर त्यहाँ गएको इस्युमा अदालतमा इस्यु नै कुनै गएन भने त अदालतले के गर्छ र? तर कुनै इस्यु उठेर गएको छ भने गुठीको रक्षा गर्नेका निमित्त भूमि सुधार ऐन 2021ले परिकल्पना गरेको यस्ता किसिमका चाहिँ विशेष व्यवस्थालाई संरक्षण गर्नको लागि सर्वोच्च अदालतले हुनेसम्मका अधिकारहरू प्रयोग गरेको छ। यस्तो किसिमको राष्ट्रवादी निर्णय, राष्ट्रवादी भन्छु म, राष्ट्रवादी र देशको प्रेमपूर्ण कानुन सङ्गत निर्णयलाई ओलीजी जस्तो नेताले अदालतलाई नै चाहिँ ठेस लगाएर जथाभावी बोल्नुहुन्छ भने अब भन्नुहोस् न, उहाँबाट यो देशले के आशा गर्ने? म कुनै किसिमको बायस भएको छैन। किन भएको छैन?
त्यो सिधाको सिधा नियत थियो। 76 सालमा ओलीजीको क्याबिनेटले जे निर्णय गर्यो एउटा बुँदा थप्यो त्यो 2021 को कानुनमा होइन, सट्टा भर्ना दिन मिल्ने भन्ने खालको।
हो या कुरा हो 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 मिल्ने। ओ मैले सट्टा भर्नाको कुरा मैले त्यसलाई उदाहरण दिएँ नि, गुठीको जग्गा सट्टा भर्ना गर्न हुँदैन भनेर पहिले 64 सालमा नै सर्वोच्च अदालतले फैसला गरेको छ। सट्टा भर्ना त सट्टा भर्नै हो नि, यो पनि यो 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 होइन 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 गुठीको नभए भने जुन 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 उद्देश्यका निमित्त गुठी स्थापना भएको हो, जुन उद्देश्यका निमित्त भूमि सुधारले विशेष छुट दिएको हो, यस्ता जग्गा गरेको हो, त्यसलाई सट्टापट्टा गर्न हुँदैन भने हो क्या।
यो त गुठीको भएन, यो अर्कै प्रपोजको लागि भयो। सट्टा भर्न दिन मिल्दैन, प्रतिष्ठानहरू स्थापित भएका हुन्।
कानुनको मूल कानुनको मकसद विपरीत हुने गरेर सट्टापट्टा गर्न पाइन्न हो।
त्यसो ओलीजीले कानुनमै हाने हो, त्यसमा
यहाँ कुरा सुन्नु न, यहाँ कुरा के छ भने यो सबभन्दा ठुलो हाम्रो समस्या के हो भने लोकतन्त्र हामी भन्छौँ, प्रजातन्त्रमा यो अत्यन्त भ्रष्ट व्यवस्था हुन थाल्यो क्या। लोकतन्त्र जस्तो प्रजातन्त्र जस्तो पवित्र व्यवस्थालाई भ्रष्ट बनाउन थाले। किनभने चुनाव लड्नुपर्छ, कार्यकर्ता पाल्नुपर्छ, कार्यकर्ताहरू नै राजनीतिक नेताहरूको बिचौलिया भएर निस्के हेर्नुहोस्। अनि तिनले के गर्छ भने पृष्ठभूमिमा बसेर यसो गर्दा यो डिजाइनबाट हामीले काम गरेर कारण बन्यो भने हामीलाई चाहिँ पनि फाइदा हुन्छ र पार्टीलाई पनि ठुलो फन्ड आउँछ भन्ने हिसाबबाट एक पार्टीलाई मात्रै भने होइन मैले अहिले ओलीजीले गर्नुभएको छ यस्तै काम कुनै काम काङ्ग्रेसले गरे होला अथवा अर्को पार्टीले गरे होला।
गरे रहेछ भने उहाँले नै औलो उठाइसक्नु भएको छ त।
हो हो औँला उठाइ हो हो
61 62मा चाहिँ 51 बिघा जग्गा बेचिसके होइन, त्यहाँ अब जवाफ काङ्ग्रेसले दिनुपर्छ।
हो होइन होइन मैले भन्नु खोजेँ
तपाईँले अघि नै भन्नुभयो नि गगनजीले सदनमा उठाउनु होला भनेर काउन्टर दिए, तर ऊ पनि चोखो त छैन नि, काङ्ग्रेस चोखो छैन नि।
हो यो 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 यो
फेरि
कुनै पार्टी पनि चोखो छैन हेर्नुहोस्। अब कुनै पार्टी नै चोखो छैन भने देश चलाउने यही पार्टीले हो। कस्तो समस्या हेर्नु न, अहिले आएको नयाँ पार्टी हेर्नुहोस् त, नयाँ पार्टीको अनुहार हेर्नुहोस् त। अब नयाँ उत्साह र उमङ्गका साथ आए भनेको तिनी चुर्लुमै डुबिसके। अहिले भनौँ रवि लामिछानेको अभिभावकत्वको ओलीजीले लिइरहेछन्। अब ओलीजीले रवि लामिछानेको अभिभावकत्व ग्रहण गरिसकेपछिको अवस्थामा त्यो स्वतन्त्र पार्टी कति स्वतन्त्र भएर नेपाली जनताको सेवा गर्न होइन। जुन जोगी आए पनि कानै चिरेका भनेर भनौँ, फेरि चलाउने देश यिनैले हो। यी के हो तरिका उहाँले भनेको, उहाँले बोलेको कुरा, उहाँले यो स्टेटमेन्ट दिएको असत्य होला भनेर म भन्दिनँ, किनभने मलाई पनि त्यो बेलाको सम्झना छैन।
ओलीजीले भने त सत्य हो नि। फेरि काङ्ग्रेसको पाला 51 जग्गा बेगा त भूमाफियाको टक्करमा एकचोटि 51 अर्कोचोटि 19 बिघा जग्गा।
तर कुरा चाहिँ के छ नि हो भने त्यो बेलामा नै यो कुरा भन्नु पर्थ्यो क्या उहाँले। त्यो बेलामा काङ्ग्रेसले मौकाको बोली चाहिँ महत्त्व हुन्छ क्या।
अहिले उहाँलाई चाहिँ हामीलाई गगन थापाले हामीलाई ठडाइसकेपछि त्यो बोल्नुको के तुक रह्यो र मैले भन्नु खोजेँ त्यही बेलामा जुन कति सालमा भन्नु
तैँले गरेका थिइस् मैले नि गरे भन्न खोज्या त हो नि, त्यही भयो।
अब हामी दुवैजना त्यो काङ्ग्रेस पनि चोर हो, त
तँ फसे म नि फस्छु, म फसेँ तँ नि फसाउँछु भने।
काङ्ग्रेस पनि चोर हो, काङ्ग्रेस चोर हो भने म पनि चोर हो, म चोर हो भने काङ्ग्रेस पनि चोर हो भन्न खोजेर त तपाईँले चोर्नु भयो, त्यस कारणले मैले चोर्न नहुने भन्नु त भएन नि त। देश चलाउनेले कानुन, तपाईँ चोर हुनुहुन्छ, तपाईँ चोर हुनुहुन्छ भने मैले चोर्न नहुने, मैले मात्रै म मात्रै भनेर भन्ने त पाइँदैन नि त। जुन बेला प्रश्न उठ्यो त्यो प्रश्न उठेको अवस्थामा गगनले उठाएको कुरा, उहाँले यो कुरा सक्नुहुन्थ्यो भने त्यो बेला उठाउनु पर्छ, किन आँखा चिम्लेर बस्नुभयो उहाँ? अदालतले त्यसलाई चाहिँ के छ भने कानुन बनाएर गर्नु भन्थ्यो, त्यो अदालतको कुरा हो। उहाँले त्यो गिरिबन्धुको जग्गा काङ्ग्रेसले त्यो गरेको भए किनभने मलाई त्यति मिति थाहा छैन, कसले कसलाई बेच्यो मलाई थाहा छैन, त्यस कारणले मैले भए भन्ने शब्द प्रयोग गरिरहेको छु, गरे पनि हुनसक्ला। तर त्यो बेलामा ओलीजीको चाहिँ त अब झापाकै घर भएको चाहिँ त्यो जनप्रतिनिधि पनि त्योबाट गर्नुहुन्छ है, तीकै प्रतिनिधि भएर देशको प्रधानमन्त्री, त्यो मौकामा त्यो बोली किन उहाँले बोल्न सक्नु भएन र अहिले कुरा किन भन्नुभयो? मेरो कुरा त्यति मात्रै हो। त्यस कारणले चाहिँ नि ओलीजीको जुन नियत छ मुलुकलाई,
ओलीजीको स्पष्ट कुरा छ, म जिम्मेवारी लिन्न, मेरो क्याबिनेट म प्रधानमन्त्री भएको बेलामा त्यो कानुन त संशोधन भएको त हो, अहिले सर्वोच्च अदालतले उल्टाइदियो पनि त्यो कानुन त्यो बुँदा हटाइदियो, तर त्यो जिम्मेवारी म लिन्न।
हेर्नुहोस् एउटा कुरा के विचार गर्नु भने ओलीजीले राजनीतिक दादागिरी गर्नुहुन्छ क्या देशमा, गोलीबाट तर्सनुहुन्छ। अब उहाँ के भन्नुहुन्छ भने अब काङ्ग्रेसलाई बोल्न दिन्न, रविलाई बोल्न नदिने, अब हामी बोल्छौँ भन्नुहुन्छ। ल बोलेर देखाउनुहोस् नि त, अपोजिसन बिनाको संसद चलाएर उहाँले देखाउनुहुन्छ भने देखाउनुहोस् उहाँको लोकतन्त्रको प्रारूप कस्तो रहेछ। होइन भने बाबा संसद कुरा के हो भने रवि लामिछानेप्रतिको उहाँको चाहिँ नि मायाभन्दा पनि कुरो कहाँनिर छ भने के के रवि लामिछानेले छोडिदियो भने त मेरो यो गठबन्धन भत्किन्छ भन्ने छ। त्यो गठबन्धन जसरी हुन्छ बचाउनुपर्छ, मेरो क्रिएसन हो, मैले बनाएको गठबन्धन हो, रवि लामिछाने गयो भने यो बिग्रिन्छ र म फेरि धरापमा, राजनीतिक धरापमा पर्छु भनेर गलत कामलाई चाहिँ नि ए बाबा आफू सिद्धिए सिद्धियोस्, तर गलत कामले प्रश्रय पाउनु हुँदैन भन्ने कुरा हो।
अदालतले भनिसक्यो गिरिबन्धुमा यो गलत भयो, अब जिम्मेवारी कसले लिने?
गलत हो, गलत भनिदियो।
अब कानुनी रूपमा तपाईँ भन्नुहोस्।
होइन होइन सुन्नुहोस्, यो भयङ्कर ठुलो यो
अब प्रस्ताव लिन जाने तत्काल भूमि सुधार मन्त्रीले लिने कि यसको भूमि व्यवस्था मन्त्रीले लिने कि तत्कालीन क्याबिनेटको हिसाबले चाहिँ अब प्रधानमन्त्रीले लिने कि, अब यसको जिम्मेवारी त एउटा लिनु पर्ला नि।
होइन जिम्मेवारी भने पनि के, मेरो भागा कति जिम्मेवारी पऱ्यो म लिन्छु भन्छ कि नेताले क्या फोकट्याएको कुरा गर्छ भने नि, मेरो भागा कति जिम्मेवारी पऱ्यो त्यसले त्यो लिएर के हुन्छ र? अब त अहिले भन्नु न
लिएपछि कानुनी दायरामा ल्याउने
नीतिगत भ्रष्टाचार यो जस्तो, यो अहिले गिरिबन्धु जस्तो नीतिगत भ्रष्टाचारको अर्को उदाहरण हुन्छ। तर नीतिगत भ्रष्टाचारलाई चाहिँ के छ भनेदेखि ढाकछोप गर्ने किसिमबाट फेरि अदालतले पनि नीतिगत भ्रष्टाचारमा मुद्दा लाग्दैन भनिदिएको छ।
छुट दिइहाल्यो होइन।
अहिले कानुनमा आउँदाखेरि नीतिगत भ्रष्टाचार चाहिँ नि मा मुद्दा लाग्दैन, त्यस कारणले हामीले जे गरे पनि हुन्छ भन्ने हिसाबबाट नेतृत्वले
मनस्थिति यी राजनीतिज्ञहरूलाई छ,
गरेका छ होइन। यी राजनीतिज्ञहरूको एउटा कोटरी हुन्छ, त्यो कोटरीले सबै डिजाइन गर्छ। ल प्रधानमन्त्रीजी या यसो गर्दा यति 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 गर्दा नीतिगत भ्रष्टाचार, नीतिगत कुरामा भ्रष्टाचार लाग्दैन, यसरी गरौँ, यति करोड रुपियाँ यति अरब रुपियाँ तपाईँहरूलाई भयो, हामीलाई चाहिँ के छ भनेदेखि पनि यसबाट फाइदा हुन्छ, तपाईँ पनि फाइदा लिनुहोस्, हामी पनि फाइदा लिनुहोस् भनेर त्यो जुन हुन्छ नि माफिया भन्नुहोस् अथवा जे भन्नुहोस् त्यो ग्याङले गरेका हुन्छ। त्यसको आधारमा त्यो मन्त्रालयको त्यो मन्त्री त निमुखा उसले भर्ना गरेका कार्यकर्ता न हो, ल्याउँछ उसले।
यो लिया भनेपछि ल्याउने, यो यसरी यो तयार गर्नु भनेपछि तयार गर्छ।
हो उसले त्यो त्यस्ता ठुल्ठुला चाहिँ डिजाइन गरेरले मन्त्रीसित व्यवहारिक कुरा गरे भने मन्त्री कहाँ पुग्दैन, त्यो प्रधानमन्त्रीलाई कन्भिन्स गर्छ, हो प्रधानमन्त्रीले लिनुपर्छ, ओलीले लिनुपर्छ।
त्यो जिम्मेवारी प्रधानमन्त्रीले नै लिनुपर्छ, त्यो ओलीजीले नै लिनुपर्छ। उहाँले भन्नु नलिने, यो त अदालतले मलाई कानुन बनाइदियो भनेको थियो,
उहाँले जिम्मा हो, त्यो जिम्मेवारी लिनु पर्ला भनेर उहाँ अहिले बुर्लुक बुर्लुक उफ्रिरहनु भएको छ।
होइन अदालतले कानुन बना भनेको थियो, मैले संसदमा लिएर गएर कानुन बनाइदिया हो, म के लिने?
हो अदालतले कानुन बना भनेर जे पनि जे पाए त्यही कानुन बना भने हो, त्यो लेखा छ त्यो बेलाको फैसलामा। बट कानुन भनेको जस्ट ल, न्यायोचित कानुन होइन, हो न्यायोचित कानुन।
त्यहाँ शब्द थप्न पर्यो, न्यायोचित कानुन बनाऊ
अहिले कानुन बनाऊ भनेपछि स्वतः आउँछ न्यायोचित कानुन, अन्याय गर्ने कानुन बनाऊ भनेर कहिले कसैले भन्छ र?
भन्छ देशको प्रधानमन्त्रीलाई, क्याबिनेटलाई, सरकारलाई, संसदलाई।
यहाँ त के गर्यो भने अन्याय हुने अदालतले कानुन बनाऊ बनाऊ भन्छ, मुलुकलाई अन्याय गर्ने कानुन ओलीजीले बनाउनुहुन्छ। अब यो अन्याय बन्ने कानुन बनाउने नेतालाई के हुन्छ? अब हामी अप्रष्ट छौँ।
अब अप्रष्ट छौँ र अलिकति प्रष्टै छौँ जस्तो लाग्यो। ललिता निवास काण्डमा सर्वोच्च अदालतले नीतिगत निर्णय गर्नेहरूलाई पनि छानबिन गर भनिसके होइन र अब त छानबिन गर्न मिल्छ नि।
त्यसो हो, त्यसमा र यसमा यहाँ कानुन अल्ट्रा भाइरस गर्यो, त्यहाँ चाहिँ क्याबिनेटका निर्णयहरू चाहिँ गरेको छ क्या, त्यसले अलिकति अलिकति अन्तर छ। त्यो भ्रष्टाचार अब धेरै ठुल्ठुलो, अब उहाँले अब न्यायाधीशमाथि अब टिप्पा खेल्न थाल्नु भएछ, जसलाई देख्यो त्यसलाई चाहिँ नि उहाँको चित्त सिँगौरी हो, सिँगौरी खेल्नुहुन्छ भने ए बाबा नेपालमा मैले बुलिङ गर्नुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ भने देशमा चाहिँ लोकतन्त्रलाई संसदलाई उहाँ गएर चाहिँ बुलिङ गर्नुहुन्छ।
होइन, अदालत र न्यायाधीशमाथि हिजो नै हानिसक्नुभयो उहाँले,
ए त्यस्तो किसिमबाट उहाँले लोकतन्त्र चलाउने हो भने उहाँ लोकतन्त्रवादी नै होइन र उहाँले यो संविधानको मर्मअनुसार उहाँले बोल्नुभएको पनि छैन, गर्नुभएको पनि छैन भनेर कसैले अभियोग लगायो भने त्यो असत्य हुँदैन।
त्यसमा यसको जिम्मेवारी ओलीजीले लिनुपर्छ।
होइन, नैतिक जिम्मेवारी उहाँले लिनै पर्छ। उहाँ जिम्मेवार नेता हो भने सुन्नु है, राजनीति सुन्नु नि, एउटा राजनीति र नैतिकता एक अर्कासँग मिल्दैनन् क्या।
तर बुर्लुको किन उफ्रिया त? नैतिकताको आधारमा कुनै कानुन छैन, जेल जाने कुरा छैन,
36को आँकडा छ नेपालमा। राजनीति र नैतिकता भनेको 36को आँकडा छ। अब नयाँ आउने केही नेताहरूले चाहिँ केही देखाउँछन् कि गरिहाल्छन् कि भन्ने चाहिँ नि आशा गर्नुपर्छ। आशै नगर्ने भए त त्यसै मरे भइगयो।
आशा त गर्नै भयो।
आशा त
अहिलेसम्म आशा चाहिँ त्यो
त्यो ओलीजीले भने जस्तै क्या, ओलीजीले भने जस्तै अदालतले यो गर्यो यो गर्यो औला ठडाउँछ, तर पनि अदालतले गरे फैसला भन्नुहुन्छ। म पनि त्यही भन्छु, आशा त गर्नुपर्छ भन्छु, तर के आशा गर्नु यस्ता यस्ता मानिसहरूसित?
मान्छु त।
समस्या देशमा हेर्नुहोस्, यस्तो अवस्थाका नेताका बोलीले, व्यवहारले, वचनले फेरि मुलुकमा अराजकता फैलिन्छ।
अब कानुनले छुँदैन, ओलीजी किन प्रोटेक्ट गरिरह्यो भने?
यो मलाई सबभन्दा समस्या
ओलीजीलाई किन यो बुर्लुको बुर्लुको किन उफ्रिनु पर्यो त?
होइन, उहाँको स्वभाव हो, उहाँले पहिलादेखिको हो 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 हो
कानुनले छुँदैन उहाँलाई। गिरिबन्धुमा उहाँले कानुन संशोधन गरे हो, उहाँले त भन्नुभएको छ, अस्ति नै एकचोटि भन्नुभएको थियो, मैले मात्रै गरेँ होइन, ताली ठोक्ने काम 275 जनाकै हो, सबै सांसदलाई लगेर हालिदिए भयो त भनेर नि भन्नुभएको थियो।
होइन होइन, त्यो अब हेर, त्यो उहाँलाई के थाहा छ भने भिड गरेर हुल्दङ्गा गऱ्यो भनेदेखि हुल्दङ्गामा जाने सबैलाई कारवाही हुँदैन, भए एक दुईजनालाई हुन्छ, त्यसमा चाहिँ नेता त उम्किहाल्छ भने जस्तै कुरा हो उहाँको कुरा त्यस्तै हो। त्यस कारण उहाँ
यो हाम्रो सार्वभौम संसद पनि के आयो फेरि?
खै सार्वभौमलाई तपाईँले कसरी भन्नुहुन्छ, कसरी सार्वभौम भन्नुहुन्छ तपाईँले?
जनताले चुनेर पठाएका यी मेरा जनप्रतिनिधि, तपाईँका जनप्रतिनिधि, हरेक नेपाली नागरिकको जनप्रतिनिधि, यस्तो कानुनको बुँदा थप्दाखेरि हो भनेर ताली ठोकेका छन्।
हेर्नुहोस् नेपालको चुनावले होइन होइन, कार्यकर्ताहरू व्यवहारिक रूपमा अत्यन्त व्यक्तिप्रति वफादारिता वहन गर्नेले मात्रै टिकट पाउँछ, पार्टीप्रति समर्पितले टिकटै पाउँदैन। हेर्नुभयो भने तपाईँले पार्टीप्रति समर्पित भन्नेलाई टिकट, त्यस कारणले म भन्ने गर्छु राजनीतिक दलहरूको कुनै सिद्धान्त हुन्छ र भन्छु, किन हुँदैन भन्छन्। राजनीतिक दलको हुन्छ भने एउटै सिद्धान्त हुन्छ, त्यो सत्ता सत्ता र मात्र सत्ता हो। के को सिद्धान्त? यो सिद्धान्तको बहानामा त्यो सिद्धान्तको बहानामा पुग्ने खालि जे गरेर हुन्छ, जसरी गरेर हुन्छ सत्तामा होइन। अनि सत्तामा जे गरे नै पुग्ने पार्टीले त्यहाँका नेताले के गर्छ भने ए गिरिबन्धु टी स्टेटको यो काम जस्तै गर्ने त हो नि, सबै मिलाएर
सबै मिलाएर कानुन सबै त्यस्तै, सबै राजनीतिक दल उस्तै,
उस सबै तपाईँको मात्रात्मक भिन्नता होला, मात्रात्मक भिन्नता होला, तर प्रवृत्ति एउटै हो।
सबैको एउटा
प्रवृत्ति एउटै हो। नयाँ दल समेत
देखाउँछन् नि बेला बेला केही एउटा इस्यु आयो भने दलहरूका शीर्ष नेताहरूको बैठक त्यही त हो नि, होइन?
हो नि। नत्र मैले भन्नु खोजेँ, खै कुनै राजनीतिक दलभित्र, संसदीय दलभित्र तपाईँको चाहिँ के छ भने पारदर्शी रूपमा कुनै इस्युमा छलफल भएको तपाईँले कहिले सुन्नुहुन्छ?
तपाईँले भने जस्तै
हुइप्लाउने बेला एउटा संसदीय दलको बैठक बस्ला, होइन भने ए भ्रष्टाचार यसरी बढिया छ, यसरी गर्न हुन्न यो भ्रष्टाचार भन्ने कुरा म पटक पटक भन्छु। भ्रष्टाचारले त देशलाई गाँजिसक्यो, भ्रष्टाचार अत्यन्त बढ्यो भने फेरि देशमा अराजकता जन्मला, फेरि भइरहेको भर्खर सुरु भएको व्यवस्थामा धराशायी होला भनेर कहिले यिनले दिमागमा सोच बनाएका छन्? छैनन् त।
अलिअलि अदालतले सही ट्र्याकमा ल्याउन खोज्छ, त्यही पनि टाउकोमा हानिदिइहाल्छन्।
हो, सबैभन्दा बढी जतिसुकै कहिलेकाहीँ अदालतमा कहिलेकाहीँ अपडाउन हुन्छ, तर के भने अहिले अदालत होइन राजनीति अहिले प्रशस्तै पर्दा पर्दै पनि केही कुरा बचेको छ अदालतमा।
त्यहाँ पनि त राजनीतिक छाया अलिअलि परेको छ भन्छन् फेरि।
अदालतमा प्रशस्त राजनीतिक छाया छ है, राजनीतिक धब्बा नै लागेको छ, तर त्यति हुँदा हुँदै पनि अदालत केही न केही चाहिँ नि शुद्ध छ, केही न केही उसले यस्ता राष्ट्रव्यापी रूपमा असर पर्ने कुराहरूमा बडा चनाखो भएर निर्णय दिने गरेको छ। त्यसमा संसद विघटनको कुरा हेर्नुहोस्, यो यसका कुराहरू गर्नुहोस्, यो अहिले गिरिबन्धु ललिता भन्नुहोस् है, धेरै चाहिँ तपाईँको यस्ता राम्रा कुरा।
ललिता निवासकै कुरामा पनि
खौदारी मुद्दा पनि त्यस्तै देखिहाल्नु भयो भने कुनै नेताले बोकेरै हिँडेका चाहिँ अपराधीलाई पनि अदालतले चाहिँ के चाहिँ थुनिदिएको छ, अब
राष्ट्रपतिले फेरि चाहिँ माफी दिइसकेलाई फेरि जेल हाल्ने हुन्छ।
फेरि फेरि जेल हालेको छ। त्यस कारणले अदालतलाई तपाईँको चाहिँ अदालतकोमा पनि क्रिटिकल भएर चाहिँ हुनुपर्छ। अदालतले कहाँनिर गल्ती गर्छ भने क्रिटिकल्ली हेर्नै पर्छ, किन त्यहाँ पनि त मान्छे नै छन् नि त, मान्छे भएर मान्छेले गल्ती गर्ने चरित्र ए नेपाली समाज ए राजनीतिकहरूको चाहिँ सब ऊ त त्यहाँ नि पर्छ नि त।
प्रवृत्ति चरित्र त त्यहाँ पनि छ नि।
तर त्यहाँ चाहिँ नि के छ भने जथाभावी नै त्यसैले बचाइरहेछ मुलुक। हेर्नुहोस्, केही कसैले बचाइरहेछ भने अदालतमा यही अदालतले बचाइराखेको छ धेरै हदसम्म।
म तपाईँसँग यति कुरा थोरै समय बाँकी छ। ओलीजी बारम्बार अदालतको फैसला चाहिँ मान्छु तर गलत भयो, यो बारम्बार बोल्ने शब्द उहाँको, यो उहाँलाई केले गाइड गरिरहेछ?
होइन, धेरै अदालतले होइन, अदालतले गरेको 100मा 100 नै फैसला सही हुन्छ भने त म पनि भन्दिनँ। मैले भन्नु हो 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 मैले भने 100मा 100 होइन, 100मा 100 त्यहाँ पनि मानिसले नै बसेर निर्णय गर्ने हो, नेपाली नागरिकले नै बसेर त्यहाँ बसेर निर्णय गर्ने हो।
उहाँको फेभरमा नगएका कारणले गर्दाखेरि उहाँले त्यो बोल्नुभएको हो कि अथवा अदालतै त्यस्तै हो? तपाईँले देख्नुभएको त्यति बताउनु।
मान्छेमा कहीँ न कहीँ कतै न कतै कमी कमजोरी अवश्य हुन्छ, त्यस कारणले अदालतसित कमी कमजोरी नै छैन भन्ने प्रश्न होइन। तर मूल रूपमा अदालत यी राजनीतिक दलका नेताहरूभन्दा त्यहाँका चाहिँ न्यायाधीश, त्यहाँका प्रधान न्यायाधीश धेरै शुद्ध, पवित्र, निष्पक्ष छन्। त्यसैले बचाइराखेको छ भने म भन्छु नि, नागरिकको हक भन्नुहोस्, संसदको स्वतन्त्रता भन्नुहोस् है, राष्ट्रपति संसदको लोकतन्त्रको संरक्षक भनिएको छ। राष्ट्रपतिले गरेको गल्तीलाई अदालतले सच्याइदिएको छ, हो कि होइन भन्नुहोस् त? अदालत भन्दा त माथि त राष्ट्रपति हो नि, राष्ट्रपति संविधानको संरक्षक हो नि, तर त्यो संरक्षकले गरेको गल्तीलाई पनि सच्याइदिने कामलाई कसैलाई छुट छैन, कोही पनि छैन, कोई पनि छैन।
गल्ती गरेपछि कसैलाई छुट छैन, संविधानभन्दा माथि कोही पनि छैन, सबभन्दा माथि छ त संविधान छ, यो देशको कानुन छ।
संविधान छ, हो संविधान छ, तर संविधानलाई पनि के छ भनेदेखि लतारेर हिँडिदिने चाहिँ जस्ता नेता पनि छन् त्यसमा।
अब त्यो संविधानलाई नै संशोधन गरेर संविधानभित्रका कानुनहरूका धारा उपधारा मिलाएर जाने प्रवृत्तिलाई चाहिँ कसरी रोक्ने त? अब
होइन, संविधानको यसो हो, संविधानको कुरा भन्दा नि यसले कानुनको कुरा, संविधान होइन, अब यसो संविधान संशोधन गर्नुपर्ने त धेरै धेरै छ।
माफियाहरूसँग सकेर कानुन संशोधन गर्ने।
हेर्नुहोस्, संविधान यस्तै किसिमबाट रहिरह्यो भने यो संविधान धेरै टिक्दैन, संविधान संशोधन गर्नुपर्ने अवस्था धेरै छ। न्यायपालिकामा हस्तक्षेप पनि यही संविधानकै कारणबाट भइरहेको छ र त्यहाँ पनि अलिअलि राजनीतिक चाहिँ हस्तक्षेप छ। तर त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने कानुनहरू, निर्वाचन कानुन, निर्वाचन आयोगको कानुनलाई तपाईँले चाहिँ राम्रोसँग चाहिँ छलफल गरेर संशोधन गर्नु भएन भने यो धनी माफियाहरूले मात्रै तपाईँको यो लोकतन्त्रलाई थेग्न सक्ला, जनताले थेग्न सक्दैन है।
अब अन्तिममा अर्यालज्यू, अब यो नीतिगत भ्रष्टाचारलाई यसै गरी छोडिराख्ने कि यसलाई कानुनी दायरामा ल्याउने?
होइन त, त्यही त भन्दैछु त म।
अब यहाँनिर बहस गर्नु पऱ्यो,
अब नीतिगत भ्रष्टाचारलाई तपाईँको चाहिँ के छ भनेदेखि पहिला नीतिगत भ्रष्टाचार के भयो, धेरै पटक धेरै वर्षदेखि भन्यो, नीतिगत भ्रष्टाचार भनेको के हो भनेर परिभाषा नभइदिएका कारण यी नेताहरू गर्नै चाहँदैन।
सधैँ छोडिराख्ने अब,
नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरा, नीतिगत निर्णय भनेको के हो भन्ने कुरा यी नेताहरूले गर्नै चाहँदैनन्। परिभाषित त्यसमा सबै नेताहरूको मुख मिल्या छ।
किनकि भोलि यो राउन्ड गोलो बाटो भित्र छिरियो भने त त्यहाँ समात्छ नि त, कानुनले हुक लाउँछ।
हो, किनभने हो यिनीहरूको त एउटा सिन्डिकेट जस्तो छ, कहिले को प्रधानमन्त्री हुन्छ, कहिले कहिले कसलाई बचाउनु पर्ने हुन्छ। तपाईँलाई नि मैले त तपाईँ भयङ्कर भ्रष्ट हुनुहुन्छ, अब तपाईँले मलाई फसाउनु लाउनु भने मैले तपाईँलाई पनि फसाउने हो क्या, मैले भने बुझ्नु भएन। त्यस कारणले यी नेताहरूमा यसमा एकमत नभएको होइन। तर पनि अब के, तर पनि एउटा कुरा चाहिँ गगन थापा जस्ता अहिले टेस्टेड नेता त होइन गगन थापा, तर पनि जनताको एसपिरेसन छ गगन थापा भन्नु होला, अरू पनि यस्तै यङ नेताहरू छन् जसको आधारमा मैले अलिकति आशा छ भन्छु के।
पहिला सुरु परिभाषा जरुरी छ,
अब यिनीहरू जस्तो नेताहरूले चाहिँ अब जो आफ्नै पार्टीका लागि छोड्नेवाला छैनन्, हेर्दाखेरि चरित्र त्यस्तो देखिन्छ होइन। तर के छ भनेदेखि यी नेताहरूले त्यसमा चाहिँ सुधार गर्ने कुनै चाहिँ मैले गुन्जाइस देखाएको छैन।
त्यो छैन, त्यो नीतिगतको
अब यसको लागि युवा नेताहरू चाहे त्यो माओवादीमा होलान्, चाहे एमालेमा होलान्, चाहे काङ्ग्रेसमा होलान्, तिनले आफ्ना नेताहरूलाई तहराउनुको लागि क्रान्तिकारी चाहिँ स्वभाव र चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेनन् भने यी नेताहरूले यो लोकतन्त्रलाई डुबाउँछन्।
त्यो कुरा परिभाषित गरेर त्यसलाई कानुनी दायरामा ल्याएर कानुन त बाँध्ने काम चाहिँ अब गर्नु पर्यो होइन।
अब गर्नुपर्छ। अब कानुनले नबाधी हुँदै हुँदैन, किनभने मैले भने त्यो मन्त्रालय भने के भन्छ सानो हुन्छ, त्यहाँ कति एक्सपर्ट मान्छे हुन्छन् र भन्नुहोस् त। म सबै डिजाइन बाहिर हुन्छ भने बाहिर डिजाइन हुन्छ र अनि त्यहाँबाट मन्त्री मार्फत त्यो चाहिँ नि ए त्यो प्रस्ताव चाहिँ ले भनेर त्यो प्रधानमन्त्रीले भन्छ, त्यो मन्त्रीले क्याबिनेटमा लैजान्छ। अनिखेर त्यहाँबाट अब सबै मन्त्रीहरू त सबै चाहिँ गठबन्धन टुट्ला भनेर त तपाईँको सबै कुरालाई ढाकछोप गर्छन् भने आफ्नै एकमनाइ सरकार भए पनि यिनीहरूले आफ्ना कार्यकर्ता रूपमा रहेका मन्त्रीलाई प्रोटेक्सन गर्ने त कुरा हुँदैन।
अब सर्वोच्चको फैसला आयो, कानुन त्यसको चाहिँ त्यो बर्खास्त गरिदियो सर्वोच्चले, त्यो कानुन चाहिँ अब निष्क्रिय भयो। अब ओलीजीलाई संसदमा जतिसुकै कुरा उठाए पनि नीतिगत भ्रष्टाचार अथवा नीतिगत जे भए पनि त्यसमा कुनै कानुनी दायरा छैन, यसमा त केही कानुनी निकास त छैन नि। अब यो त त्यत्तिकै हो नि, अब त्यही कानुन निष्क्रिय भयो, बनाइएको 76मा बनाइएको।
होइन होइन, यो यसो यसो हेर्नु, सबभन्दा ठुलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने राजनीतिमा मैले अघि भने नि आध्यात्मिक वासना आउनु पर्यो। तपाईँले एउटा सानो उदाहरण दिन्छु, कस्तो आध्यात्मिक वासना भनेको मैले चन्दन लगाएर यहाँ त्यहाँ गरेर ओलीजीले पशुपतिमा सुनको चाहिँ के चढाएको जस्तो भने होइन मैले भने मासको दाल खाने मान्छेले त्यहाँ जिम्मु झानेको स्वाद आउँछ नि, त्यो किसिमको आध्यात्मिक भाव हुनु पऱ्यो राजनीतिमा।
वैचारिक रूपमा आउनु पर्यो।
मासको दालमा जिम्मु झानेर खाएको छ कि छैन? खाँदाखेरि घिउको कताका जिम्बुको बासना आउँछ नि, त्यो बासना आउनु पऱ्यो राजनीतिमा त। जनतालाई वितृष्णा हुने किसिमको चाहिँ क्रियाकलाप गरिदिनु भएन ओली जस्ता नेताहरूले। कुरा त त्यो हो। त्यो भयो भने अलिकति चरित्रको कुरा आयो, त्यहाँ नैतिकताको कुरा आयो, अनि त अनि कुरा आउँछ
तर मोमो गर्नुपर्ने कारणै छैन, किन गरेछन् त्यति मात्रै, अन्तिममा त्यति
होइन। त म गर्दाखेरि त मैले अघि नै तपाईँलाई उत्तर दिइसकेँ।
झगडा किन गरेका छन् यिनीहरू?
तैँले मलाई भने म तँ कम्तीका छस् र भनेर भने जस्तै हो। त म मात्रै चोर हो, तैँले चोरे होइन, तैँले फलान टाइम जग्गा बेचे होइन भनेर एकले अर्कालाई आरोप प्रत्यारोप हिलो छापाछाप गर्ने।
आरोप प्रत्यारोप हिजो आफैले पनि बेचिया छ, अर्काले पनि
उसले भन्छ के तँ चोर, एउटा मान्छेको अगाडि तँ चोर, त म चोर भए तँ पनि चोर भनेर भन्दाखेरि त त्यो बिचको मान्छेले के भन्छ, तिमी दुवै चोर भन्दैन, दुवैलाई चोर भन्दैन भने जस्तै कुरा हो यो अहिलेको यो ओलीजी मिथ्या।
भन्छ। यी मिथ्याको चाहिँ नि तर हस् हस्, आजको लागि समय सक्यो, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।